Thank you, thank you so much.
sir नमस्ते। नमस्ते सर, नमस्ते।
एकचोटि उहाँहरूको
नमस्ते हजुर।
म खासकुरा.कमबाट।
लागि ताली बजाइदिनुहोस् न please.
यो तपाईँहरू सानो राप्रपासँग डराएको हो sir?
Okay, without any further delay, I'd like to invite now on stage Mr.
हामी कसैसँग डराएकै छैनौँ।
Vishal Pun Magar, Federal Student Union President of
हामीले खालि के हो भने गलत कुराको प्रतिवाद कहिलेकाहीँ गर्नुपर्छ।
हजुर
यदि गलत कुरा आयो भने प्रतिवाद गर्छौँ, तर आजको चाहिँ फेरि उत्सव हो।
Salyan Multiple Campus. Mr. Vishal Pun Magar.
यो उत्सव भनेको चाहिँ के हो भने आजभन्दा धेरै वर्ष 62-63 को जनआन्दोलनको समयमा नेपाली जनताले लडेर ल्याएको सार्वभौम सत्ता वा नेपाली जनताको गणतन्त्र लोकतन्त्रमाथि धावा बोल्ने प्रयासहरू कसैले गर्दाखेरि के हो त भनेर कतिपय मान्छेहरू भ्रम छ।
हजुर हजुर।
त्यो भ्रम तोडेर जनता साँच्चै परिवर्तनको पक्षमा छन् भन्ने कुरा देखाउने एउटा सानो प्रयास हो, यो युवाहरूको प्रयास हो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस युथ सेलिब्रेसन समारोहमा युवाहरूको जोस र जाँगरलाई थप प्रेरणा दिनका निमित्त
हामी त अवलोकन गर्न आएका हौँ। 40 मुनिको युवाहरूको कार्यक्रम हो यो।
एमाले शक्ति प्रदर्शन भनेर तपाईँहरूले भन्नुभएको छ, अनि यो शक्ति प्रदर्शन
पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र विभिन्न अप्ठ्यारो अवरोधहरूलाई चिर्दै
होइन, यो शक्ति प्रदर्शनै होइन, यो त उत्सव हो। यो हामीले एउटा
हजुर।
पूर्व मेचीको शिरदेखि पश्चिम महाकालीको बगरसम्मको यात्रा गरेर हामी एउटै देशका मुटु हौँ भन्दै एकता, सङ्घर्ष र समृद्धिको प्रतीक बनेर पाल्नुभएका सम्पूर्ण युवा साथीहरू,
ऐतिहासिक सफलताको दिनलाई उत्सवको रूपमा मनाउन खोज्या मात्रै हो, युवाहरूले मनाउन खोज्या हो। यो कुनै कसैका विरुद्ध लक्षित पनि छैन, कसैको पक्षमा पनि छैन, केवल लोकतन्त्र र गणतन्त्रको पक्षमा छ भनेर प्रश्न गर्न मात्रै खोजेको।
म त तपाईँको निर्वाचन क्षेत्रको मान्छे हो कि,
सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण
हजुर
त्यो पुल त बगायो त सर खोलाले,
कर्णालीवासीको तर्फबाट
हजुर,
हाम्रो जिल्ला जाने पुल त बगायो त खोलाले।
स्वीकार्नुहोस् जेदो जोरले नमस्ते, अभिवादन।
होइन, त्यो चाहिँ प्राकृतिक विपत्तिको रूपमा तपाईँले देखिहाल्नुभयो, बगायो।
आज वैशाख 11 गते, वैशाख 11 गते आफैमा एउटा महत्त्वपूर्ण दिन हो।
त्यसलाई बनाउनलाई सरकारले 35 करोड बजेट छुट्याएको छ।
वैशाख
यो
हजुर
11 गते एउटा भित्ते पात्रको एउटा गते मात्र नभइकन जनताले जितेको दिन हो।
पुल छिटोभन्दा छिटो बनाउँछौँ हामी, त्यसमा हामी लागेका छौँ। अब यो कस्तो हुँदो रहेछ भने बगाउँदा कसैलाई दोष लाउने,
त्यसैले पनि आजको दिन एकदमै विशेष दिन छ।
हजुर
बन्यो भने जस लिनेहरू धेरै हुँदा रहेछन्।
आजको दिन जनताले जितेको दिन,
हजुर।
त्यसकारण यो हाम्रो नेतृत्वमा यो पुल चाहिँ बन्छ र बनाउनुपर्छ समयमा भन्ने प्रतिबद्ध छौँ हामी।
निरङ्कुशताले हारेको दिन। त्यसैले हामी यो दिन मनाउन गइरहेका छौँ उत्सवका रूपमा। आज
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
त्यो दिन हो, त्यो दिनले जसले हामीलाई स्वतन्त्र।